यो माहौलमा तपाईँले देख्न सक्नुहुन्छ यति बेला हामी केएल टावरको एफक्युब सिनेमाजमा छौँ र आज खुस्मा रिलिज भएको आज पहिलो दिन एफक्युबमा चाहिँ हाउसफुल रहेको अवस्था छ। आज
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? Thank you so much, धन्यवाद। Thank you, thank you, thank you so much, thank you so much.
सबैजनाले आफ्नो फेसबुकमा पोस्ट गरिदिनु होला है त।
आज पहिलो दिन बिहिबारको दिन रिलिज भएको खुस्मालाई चाहिँ यति धेरै माया दिनुभएको छ दर्शकहरूले र पक्कै पनि तपाईँहरूले यो फ्रेममा देख्दै हुनुहुन्छ धिरज मगर र उपासना सिंह ठकुरीको यो फिल्मलाई।
Thank you so much for coming guys. तपाईँहरूलाई यो मायाको लागि, यो साथको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले फर्स्ट डे नै आएर यसो हेरिदिनु भएको छ। Can't wait for you guys to tell your friends, your families to come and watch the movie. Thank you so much. तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म? Thank you so much. हजुरहरू सबैजना आइदिनु भयो आफ्नो समय मिलाएर, अनि हजुरहरू सबैजनालाई भेट्दा एकदमै खुसी लागिरहेछ। त्यही हो, thank you so much.
यो क्राउड एकदमै उहाँहरूको लागि चाहिँ चियर पनि गरिराख्नु भएको छ र धिरजजी यति बेला तपाईँ देख्न सक्नुहुन्छ दर्शकहरूसँग सेल्फी लिइराख्नु भएको छ। धिरजजी र उपासनाजी सँगसँगै सबै कलाकारहरूको यहाँ उपस्थिति छ। आफ्नो दर्शकहरूलाई भेट्नको लागि चाहिँ उहाँहरू एकदमै एक्साइटेड भएर आउनुभएको पनि देख्न सकिन्छ हामीले मुहारमा।
Thank you guys so much. Thank you, thank you.
हामी कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
दामी,
हिरो खोइ भन्दा भन्दा लाइभ
अनि लाइभ अगाडि आइरहेको कस्तो निराश भइरहेको थियो, कस्तो खुसी लाग्यो।
हजुर हजुर, thank you.
एकदम राम्रो
कस्तो लाग्यो फिल्म?
राम्रो। हजुर, एकदम राम्रो। रोको रोकै पसेदेखि
हो, धेरै रुनुभयो। कस्तो लाग्यो फिल्म?
राम्रो छ,
कस्तो लाग्यो?
दामी छ, दामी।
को मन पर्यो? धिरजजी, उपासनाजी, को मन पर्यो?
उपासनाजीको एक्टिङ एकदम राम्रो छ।
हजुर हजुर, thank you. कस्तो लाग्यो फिल्म?
दामी।
हजुर, कस्तो लाग्यो फिल्म यहाँहरूलाई?
पर्फेक्ट।
रुनुभयो क्या हो धेरै? होइन? हजुर, कस्तो लाग्यो फिल्म यहाँहरूलाई?
It was too good.
हो, रुनु कतिको भयो त?
रुएन त, रुएन।
हजुर, कस्तो लाग्यो त आमालाई?
टप लाग्यो।
हो, टप लाग्यो। हजुर, कस्तो लाग्यो यहाँहरूलाई?
दामी, दामी।
दामी। कसको अभिनय एकदम मन पर्यो?
हाम्रैतिरको फिल्म।
रुकुमको। हजुर हजुर, हस्, thank you, thank you. कस्तो लाग्यो यहाँहरूलाई फिल्म?
राम्रो लाग्यो।
राम्रो छ। कस्तो लाग्यो?
राम्रो।
राम्रो छ। के मन पर्यो? के मन पर्यो एकदम धेरै? हिरो दादा मन पर्यो कि हिरोइन दिदी?
को मन पर्यो भन्दैछ? हजुर,
दादा। दादा मन पर्यो। Thank you.
Welcome भन्दैछ।
Welcome.
Okay, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
हो, के मन पर्यो एकदम धेरै? इमोसन मन पर्यो। हजुर हजुर, रुनु भयो जस्तो हौ धेरै।
धेरै रुएँ नि।
ओके, हजुर पनि रुनुभयो?
अलिअलि।
अलिअलि। हजुर हजुर, कस्तो लाग्यो फिल्म?
एकदम दामी, दामी, एकदम गुड।
के मन पर्यो एकदम धेरै?
मलाई त के भन्ने, सबैभन्दा राम्रो चाहिँ जस्तो होइन, राम्रो लाग्यो एकदम।
हराएको खुस्मा टु आउनुपर्छ कि पर्दैन?
एकदम आउनुपर्छ, अब हराएको मान्छे भेटिनुपर्छ।
हजुर हजुर, ओके, अब भोलि पर्सि आउने दर्शकहरूको लागि के मेसेज दिन चाहनुहुन्छ?
यो खुस्मा मुभी चाहिँ एकचोटि हेर्न आउनुपर्छ।
टु हेर्ने हो, टू, टू, टू आउनुपर्छ।
ओके, यहाँलाई कस्तो लाग्यो?
अमेजिङ।
यहाँ त कल्चरल ड्रेसै लगाएर आउनु भएको रहेछ।
इन्सपायर भयो उपासना देखेर, त्यही भएर।
हजुर हजुर, हेर्नु भएको थियो उहाँले कल्चरल ड्रेस लगाएको?
हजुर, मैले।
कसको अभिनय चाहिँ एकदम मन पर्यो यहाँलाई?
मलाई उपासना दिदीको नि एकदमै राम्रो थियो, स्पेसली कान्छाको नि राम्रो छ। कान्छाको नि राम्रो छ।
के मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई?
यो द्वन्द्वकालीनको थियो, त्यो बेलामा त हामी जन्मेको पनि थिएन होला। सो पहिलाको बारेमा हेर्न पाएँ, सुन्न पाएँ, अनि यस्तो नि भएर रहेछ भन्ने चाहिँ थाहा भयो।
हजुर हजुर, हस्, Thank you.
thank you.
कस्तो लाग्यो यहाँहरूलाई फिल्म?
एकदम राम्रो।
राम्रो छ। कस्तो लाग्यो?
दामी।
राम्रो छ। के मन पर्यो एकदम धेरै?
एकदमै मलाई चाहिँ सबै मन पर्यो।
सबै मन पर्यो।
हजुर, यस्तै राम्रो राम्रो अझै ल्याउँदै गर्नु होला भन्न चाहन्छु।
हस्, thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ।
दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ यो फ्रेममा धिरजजी युवतीहरूसँग एकदमै युवतीहरू एकदमै एक्साइटेड देखिनुहुन्छ धिरजजीलाई देखेर फोटो खिच्नको लागि र फिल्म हेरिसकेर बाहिर यसरी दर्शकहरूसँग इन्टरेक्सन गर्ने क्रममा धिरजजी यसरी सबैजनासँग धिरजजी र उपासनाजी पालै पालो सबैजनासँग फोटो खिच्दै हुनुहुन्छ। यो माहौलमा म तपाईँहरूलाई देखाउन चाहन्छु, यो एफक्युब सिनेमाजको माहौल रहेको छ र आज मुभी रिलिज भएको पहिलो दिन, हजुर खुस्मा रिलिज भएको आज पहिलो दिन उत्साहजनक भिडले चाहिँ धिरजजी र उपासनाजीलाई एकदमै एक्साइटमेन्ट दिएको अवस्था छ। ओके, आज खुस्मा रिलिज भएको पहिलो दिन बिहिबारको दिन यति बेला हामी एफक्युब सिनेमाजमा छौँ र एकदमै उत्साहजनक भिडले चाहिँ सबैजनालाई घेरेर एकदम सेल्फी लिएर गएको अवस्था छ अहिले चाहिँ होइन। कस्तो भइरहेछ उपासनाजी, धिरजजी, थोरै अनुभव सुनाइदिनु आजको।
हामी त एकदमै खुसी छौँ भनौँ न। बिहानदेखि हामी कति धेरै हलहरूमा गयौँ अनि सबै ठाउँमा हाउसफुल देखेर चाहिँ हामी एकदमै इमोसनल पनि छौँ अनि एकदमै खुसी पनि छौँ। अनि हजुर त्यही हो।
हजुर, त्यही त कि यो भनौँ न फर्स्ट डे आज थर्सडे रिलिज भए पनि भनौँ न जुन हाउसफुल हामीले प्रत्येक हलमा जाँदाखेरि देखेको छौँ त्यो एकदमै खुसी लागेको छ। र भ्यालीभित्र त छँदैछ, तर भ्याली बाहिर पनि जुन किसिमको हाउसफुल सोजहरू गइरहेको छ, बुटवलदेखि लिएर पोखरा होइन, धरानदेखि लिएर सबैतिर एकदमै राम्रो रिस्पोन्स आइरहेको छ। सो यो दर्शकहरूको मायाको लागि चाहिँ भनौँ न we are so grateful. So thank you guys so so much, thank you.
त्यो थर्सडे रिलिज हुँदा चाहिँ कन्फ्युजन भएको छ दर्शकलाई भन्ने थोरै फिल गर्नुभएको छ यहाँहरूले?
होइन, त्यो भएकै छैन, किनकि थर्सडे पनि मैले भने नि रिलिज हुँदाखेरि यतिको सोजहरू हाउसफुल हुनु त I think it's भनौँ न आज छुट्टीको दिन भएर पनि होला। सो त्यो कुराले गर्दाखेरि त we are अब एउटा भनौँ न स्याटरडे नै रिलिज भएको जस्तो फिल भइरहेछ अहिले।
ओके, यता
पर्सनल्ली चाहिँ कस्तो खालको प्रतिक्रिया प्राप्त गरिराख्नु भएको छ? जस्तो प्रिमियर पछि हामीलाई ग्याप पनि भयो होइन, पर्सनल्ली एउटा रियल अडियन्स पनि हुन्छ नि त, जो समीक्षात्मक हिसाबले दिने पनि कस्तो आइरहेछ?
हजुर हजुर, सोचेको भन्दा एकदमै राम्रो आइरहेछ। अब मलाई त पर्सनली आएर कति रुवाउनु भएको अनि लाइक कति रोयो हामी होल फिल्मभरि भनेर भनिरहेको हुनुहुन्छ। अनि I think जे हामीले गर्न खोजेको थियौँ ओर जसरी स्टोरी पोर्ट्रे गर्न खोजेको थियौँ, अडियन्सले चाहिँ त्यसरी लिइदिनु भएकोमा चाहिँ एकदमै खुसी लागिरहेछ। हजुर,
यता डिरेक्टर साहबको नि कुरा सुनौँ न, पहिलो मुभी आज फर्स्ट डे यति धेरै माया पाइरहँदा कस्तो हुँदो रहेछ दाइ अनुभव?
एकदम खुसी लागिरहेछ। सर्वप्रथम त अहिले दर्शकहरूलाई एकदमै धन्यवाद दिनुपर्छ, उहाँहरूले माया गरिदिनु भएको छ अहिलेसम्म। हजुर, जस उहाँहरूको अनुहारमा त्यो दुःख आज अनुहारमा खुसी देख्दा मलाई एकदम खुसी लागिरहेको छ।
यता आइतेजीलाई पनि सबैले धेरै मन पराइराख्नु भएको छ होइन, सुरुमा रिस उठे पनि लास्टमा चाहिँ जे होस् माया लाग्यो भन्दै सेल्फी लिइराख्नु भएको छ, कस्तो भइरहेछ माहौल?
त्यही त।
सर्वप्रथम सबैजनालाई नमस्ते। पत्रकार साथीहरू यति धेरै आइदिनु भएको छ। साँच्चै आज हाम्रो फर्स्ट डेबाटै हामी एकदमै खुसी छौँ क्या। अनि भन्छ कतिलाई रिस उठ्यो, कतिलाई खुसी लाग्यो भन्ने, ग्रेभी कहाँ हरायो भन्ने कुराहरू आइरहेछ। तैपनि त्यो चाहिँ दर्शकले दिनुभएको माया साँच्चै नै यो यहाँ भन्नै नसक्ने खाले माया छ क्या, होइन? यति धेरै मन पराइदिनु भएको छ। आज पहिलो दिनमै अब हामी धेरै हलमा भिजिट गऱ्यौँ, सबैजनाले यस्तो मजाले चाहिँ आज के भन्ने, अब कलाकारहरू होइन, मेरो भाइ बहिनीहरूलाई एकदम माया गरिदिनु भएको छ। डिरेक्टर दाईको त्यस्तै राम्रो काम देखेको छ। हिजो कति दुःख गरेको थियो त्यो चिज आज सुखमा परिणत भए जस्तो फिल भइरहेछ।
यता मनेजीलाई जे होस् रियल हिरो जस्तै हुनुहुँदो रहेछ, सपोर्ट गर्ने भयो भनेर धेरै मन पराइराख्नु भएको छ, कस्तो लागिरहेछ अडियन्सहरूको यो लभ चाहिँ?
मलाई अब मेरो डेब्यू फिल्म हो अनि यत्तिको माया पाउनु भनेको त अनएक्सपेक्टेड नै थियो मलाई, किनभने मैले सोचेको पनि थिएन यहाँसम्म आइपुगिन्छ, यसरी दर्शकको माया पाइन्छ भनेर। यति राम्रो रेस्पोन्ड गर्नुभएको छ।
अनि हलमा जाँदाखेरि पनि सोध्थेँ मैले, कस्तो चाहिँ लाग्यो हजुरहरूलाई भन्दाखेरि पर्फर्मेन्स राम्रो छ भन्नुभन्दा मेरो दिल एकदम खुसीले उज्यालो भएको छ, जुन चाहिँ मेरो अनुहारमा पनि देखिएको छ।
भनेपछि तपाईँले भनेपछि मुका हान्नु परेन होइन त भुइँमा?
अब भुइँमा मुखा हान्नु परेन।
कपाल किन काट्नु भयो भनेर सोध्नु भएन दर्शकहरूले?
भन्दै थियो, अब आमाको नि इच्छा पुरा गर्नुपर्छ होइन, त्यही भएर छक्काइदियो।
यता कान्छा छोराको के छ, कस्तो भइरहेछ माहौल?
श्रीमान।
श्रीमानज्यू, श्रीमतीज्यू खै?
श्रीमान।
श्रीमान, श्रीमान।
होइन, श्रीमान पनि त हो नि त।
ए अँ, ए अँ, श्रीमती हुनुहुन्न है आज।
हजुर
त्यही भएर त भन्दैछु।
हजुर, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। यो सपोर्ट छ। अनि
अलिकति साह्रो बोलिदिनु होला किनभने साउन्ड नटिप्ला फेरि।
प्रतिक्रियाहरू राम्रो आइरहेको छ। अडियन्सहरू अब हलमा गएर यो यहाँ आएर चाहिँ यसरी कुराकानी गर्दाखेरि चाहिँ रमाइलो फिल भइरहेछ, राम्रो लाग्यो भन्दै हुनुहुन्छ, राम्रो प्रतिक्रियाहरू आइरहेको छ।
अहिले यो घुमिरहँदा हुन्छ नि, हल हल हिँडिरहेको, तपाईँलाई चाहिँ धिरज मगर भनेर कोही झुकिनु भएको छ कि छैन?
साँच्चीकै भाइ नै हो जस्तो भन्नुभएको छ कि छैन?
भाइ नै देखिनुहुन्छ क्या तपाईँ?
आएर चाहिँ साँच्चीकै तपाईँहरू चाहिँ साँच्चीकै दाइ भाइ हो भनेर चाहिँ सोध्नु भएको छ।
सोध्नु भएको छ। हजुर,
धिरज चाहिँ हजुरलाई चाहिँ त्यस्तो फिल भएको थियो कि थिएन उहाँलाई देख्दाखेरि? किनकि अलिअलि फेस मिल्दो रहेछ
कता कता मिल्छ।
होइन, अफकोर्स भनौँ न, त्यही भएर त के अरे कास्टिङ it's perfect होइन, मेरो आफ्नै सानै भाइ जस्तो देख्छ, सो त्यही भएर पनि अडियन्सले कनेक्ट गर्न सक्नुभएको हो, सो अफकोर्स हजुर।
कता कता। यता गोविन्द दाई, तपाईँको त मुहारमा चमकै बेग्लै, मुहारमा चमकै बेग्लै छ त, लामो समयपछि हो, कस्तो भइरहेछ दाई?
लामै समयपछि हो, फर्की फर्की पछिको हो यो। हुन त यो दिमाग खराब हो, दिमाग खराब पछि फर्की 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 पछिको खुस्मा यसले
खुस्मा
दाइ भोलिदेखि त बोरा लिएरै हिँड्नु पर्ला जस्तो छ अब।
सबैलाई खुसी बनाएको छ। बोरा त
ठिक पार्नु भएको छ?
आजैदेखि
सिलाउन अब बनाउनु पर्ने भइसक्यो, पहिले सिलाएर राखिसक्नु भएको छ
पहिले पनि तयार हो, पहिले पनि सिलाइरहेको छ।
दाजु सोधिहालौँ त, कुन कुन हलहरू चाहिँ यति बेला फुल हाउसफुल छन् त सोधौँ न त, कहाँ कहाँ कुन कुन ठाउँमा?
अशोकजीले। अब नेपाल अधिराज्यभर फिल्म एकदमै हाउसफुल छ। जस्तै पोखरा, दमौली, जहाँ कि हामीले कुनै पनि बेला हामीले हाउसफुल देख्न सक्दैनौँ, त्यो दमौलीमा पुरै सो हाउसफुल छ। पोखराको सबै स्क्रिनहरू हाउसफुल छ बिहानैदेखि नै, बुटोलको सबै स्क्रिनहरू बिहानैदेखि हाउसफुल छ होइन। त्यसपछि काउसे जस्तो सिनेमा पनि बिहानैदेखि हलहरू हाउसफुल छ। त्यसले गर्दा पोखरादेखि अल नेपाल हाउसफुल छ होइन। यो भनेको लागि एकदमै यो हाम्रो फिल्मको लागि यो शुभ सङ्केत हो। मलाई लाग्छ यो फिल्मले लामो समयसम्म फिल्मले यो
51 दिन मनाउला दाइ।
51 दिन मनाउँछ, किनकि जुन किसिमको यो दर्शकको रेस्पोन्स हामीले पाएछौँ, माया पाएछौँ होइन, उहाँहरूकोले जुन किसिमले माया गरिदिनु भएको छ मुभीलाई होइन, जुन किसिममा मान्छे अहिले आएर जुन किसिमले हलहरूमा त्यसरी हाउसफुल भएको छ नि, यो भनेको एकदमै कमै मात्रै मुभीले गर्छ, त्यो मुभीमा पर्छ खुस्मा। र मलाई लाग्छ यही रफ्तारले यदि मान्छेहरू आउनुभयो भने यो मुभीले मजाले 51 दिन पुगाउँछ। अशोकजीले बोरामा पैसा भर्नुहुन्छ।
अब यता कलाकारहरूलाई सोधौँ है, तपाईँहरूलाई चाहिँ एउटा निकनेम पनि आएको रहेछ उपाधि जोडी भनेर होइन, उपाधि जोडी, दर्शकहरूले चाहिँ
हजुर त्यही त।
कस्तो राम्रो उपासना र धिरज उपाधि।
उपाधि जोडी भनेर भनिरहनु भएको रहेछ होइन। अहिले चाहिँ अडियन्सहरूले चाहिँ तपाईँलाई हुन्छ नि बाहिर आउँदाखेरि चाहिँ फर्स्ट लाइन चाहिँ उहाँहरूको के छ तपाईँहरूलाई लिएर के भनेर निस्किरहनु भएको छ?
त्यही के अरे तपाईँहरू दुवैजनाले कति रुवाउनु भयो भन्ने नै फर्स्ट शब्द नै त्यही हो, किनकि कतिजना दर्शकहरू साँच्चीकै नै हलमा रोएर नै निस्किराख्नु भएको छ। भनौँ न कति ठाउँमा, एक ठाउँमा मात्र होइन दुई तिन ठाउँमै रोयो भन्ने खालको हामीले रिस्पोन्सहरू पाइरहेको छौँ। सो त्यो कारणले गर्दाखेरि भनौँ न हाम्रो पर्फर्मेन्सले गर्दाखेरि दर्शकहरूको मन छुँदाखेरि त obviously we are very very happy.
So धेरै लामो समय पछाडि सायद चलचित्र जगतले चाहिँ यस्तो जोडी पाएको छ जुन जोडीलाई चाहिँ दर्शकले रुचाउनु भएको छ र चलचित्र लाग्नुभन्दा अगाडि नै होइन। के छ त अब भविष्यको सहकार्यहरू अझ बढी होस् भन्ने दर्शकले पनि अपेक्षा गर्नुभयो होला होइन।
हजुर,
अब एकअर्कालाई चाहिँ हुन्छ नि अब फिल्म आफूलाई अफर आउँदाखेरि चाहिँ एकअर्कालाई चाहिँ रिकमेन्ड गर्ने चाहिँ सोच्नु भएको छ कि छैन त अब?
त्यो त अफकोर्स भनौँ न अडियन्सहरूले यति माया गर्नुभएको छ अहिले।
दुवैजनालाई क्वेसन।
अब आजैदेखि नै हुन्छ नि पार्ट 2 कहिले आउँछ भनेरै हामीलाई सोधिरहनु भएको छ। सो त्यो भनेको त हाम्रो लागि एकदमै राम्रो कुरा पनि हो। अनि हजुरले भनेको जस्तै एकदमै मन पराइदिनु भएको छ। सो डेफिनेटली लाइक फ्युचरमा पनि अब काम गर्ने त हाम्रो इच्छा त भइ नै हाल्छ।
त्यही माथि उपाधि जोडी, वा उपाधि नै पाइसक्नु भएछ तपाईँहरूले त।
Thank you.
अब जीवनमा के उपाधि चाहिँ पाइदिए हुन्छ जस्तो लाग्छ यो उपाधि जोडीले?
त्यही हो, खुस्माले 51 दिन मनाओस्, त्यही नै हो हाम्रो।
धिरजजी, जस्तै अहिले युवतीहरूले एकदम घेर्दा त एकछिन रातो पिरो नै हुनुभयो जस्तो देखेँ मैले क्या त्यहाँ बाहिर।
त्यो युवतीहरूले एक्कासी घेर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
होइन, I think भनौँ न, मेरो फर्स्ट प्रोजेक्टदेखिको जुन फिलिङ मैले पाएँ होइन, जसरी दर्शकहरूले मलाई मेरो फर्स्ट प्रोजेक्टदेखि मलाई माया गरिदिनु भयो, त्यो हरेक प्रोजेक्टमा मलाई फिल हुँदाखेरि त I feel like I'm the luckiest person in the world for sure.
अब पार्ट 2 को डिमान्ड भइसक्यो डिरेक्टर साहब, अब सोच्ने होइन त?
अब यसलाई हेरौँ, यहाँहरूको माया अझै पाउँदै जाउँ।
पहिला बुढा भरौँ होइन।
जस्तो धिरजजी र उपासनाजीलाई जस्तो इनिसियल फर्स्ट डेमा चाहिँ अडियन्स चाहिँ थोरै भए पनि माउथ पब्लिसिटी कस्तो हुन्छ अथवा प्रतिक्रिया कस्तो आउँछ भनेर वेट एन्ड सीमा हुन्छ कि, तर यसमा चाहिँ यसरी भत्ते आयो, कुन फ्याक्टरले चाहिँ सबैभन्दा बढी रोल अथवा भूमिका निर्वाह गर्यो जस्तो लाग्यो?
I think हामीले सोच्दाखेरि चाहिँ भनौँ न जुन हाम्रो जोडीलाई लिएर फर्स्ट एन्ड फरमोस्ट त त्यो नै होला र भनौँ न हाम्रो गानादेखि लिएर दुइटै गाना एकदमै रुचाइदिनु भयो दर्शकहरूले र रुकुम मैकोट भनौँ न अब हिजो नै 1 करोड क्लबमा पुग्यो मुभी रिलिज हुनुभन्दा अगाडि नै। सो त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न हरेकजनाको सोसियल मिडियामा, सोसियल फिडमा हाम्रै गाना बजिरहेको, हाम्रै गानामा डान्सहरू गरिरहेको। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think social मिडियामा जुन हाम्रो प्रेजेन्स थियो त्यो कुराले नै दर्शकहरूको भनौँ न अटेन्सनलाई हामीले ग्र्याब गर्न सक्यौँ। सो I think main कुरा चाहिँ त्यही नै हो, यो फर्स्ट ओपनिङ यसरी राम्रो बम्पर ओपनिङ हुँदाखेरि चाहिँ I guess credit चाहिँ त्यसलाई दिन सक्छौँ। हजुर।
Okay, thank you so much. र यो माया जुन 51 दिनसम्म सधैँ पाइरहोस्, तपाईँहरू सम्पूर्ण टिमलाई शुभकामना र आजको दिनको लागि thank you so much.
Thank you guys, धन्यवाद।
जय खुस्मा, जय खुस्मा, जय खुस्मा।